नेपालको शिक्षाको गरिमामय इतिहास र गौरवको प्रतीक त्रिभुवन विश्वविद्यालय आज आफ्नै भूमि विवादमा अल्झिएको छ। विश्वविद्यालयको नाममा रहेका हजारौं रोपनी जग्गा व्यवस्थापनको अभाव, नीतिगत कमजोरी र शक्तिशाली समूहहरूको अनधिकृत कब्जाको शिकार बनेको छ। यसले राजनैतिक संरक्षणमा रहेका संस्थाहरू हटाउने विषयमा कानुनको शासनमाथि प्रश्न उठेको छ।
त्रिभुवन विश्वविद्यालयको नाममा रहेको सार्वजनिक जग्गा र सम्पत्ति राष्ट्रको शिक्षामूलक भविष्यको मेरुदण्ड हो। तर हालसालै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको 179 पृष्ठको प्रतिवेदनले त्रिवीको जग्गा हिनामिनाको भयावह अवस्था उजागर गरेको छ। करिब 2400 रोपनी जग्गा हराएको, अतिक्रमणमा परेको तथा निष्क्रिय अवस्थामा रहेको तथ्य सार्वजनिक भएपछि मुलुकको सार्वजनिक सम्पत्तिप्रतिको गैरजिम्मेवार व्यवहार उदाङ्गिएको छ। विडम्बनापूर्ण कुरा के छ भने त्रिभुवन विश्वविद्यालय आफ्नै संरचना र नेतृत्वको कमजोरीका कारण जग्गा हिनामिनाको अपराध भोग्नुपर्ने अवस्थामा पुगेको देखिन्छ। देशकै प्रमुख शैक्षिक संस्थाको सम्पत्ति यसरी हराउँदै जानु कुनै सामान्य कुरा होइन। विश्वविद्यालयले उपयोग नगरेको, सही अभिलेख नरहेको वा अन्य सङ्घ संस्थाले कब्जा जमाएको भनेर कानुनी प्रशासनिक ढिलाइका कारण फिर्ता नगर्ने अवस्था कायम रहनु भनेको संस्थागत लापरवाही हो। प्रतिवेदनका अनुसार झन्डै 1000 रोपनी जग्गा विश्वविद्यालयको नाममा रहेर पनि प्रयोगविहीन छ भने अर्को 1000 रोपनी अतिक्रमणमा परिसकेको छ। प्रतिवेदनका आधारमा विश्लेषण गर्दा विश्वविद्यालयले आफ्नो सम्पत्तिको संरक्षणमा चासो नदेखाएको, भूमिको रेकर्ड अद्यावधिक नगरेको, भोगचलनको विवरण नबुझाएको र उपयोगको योजना नबनाएको देखिन्छ। कतिपय स्थानमा त भूमि सम्बन्धी अभिलेख नै गायब गरिएका छन् भने कतिपय जग्गामा भाडा दिने शर्तमा निजी सङ्घ संस्थाले भोगचलन गरिरहेका छन्। काठमाडौँको किर्तिपुर र नैकाप तथा ललितपुरको लुभु, पुलचोक, पाटन लगायतका स्थानहरूमा त्रिवीको सयौं रोपनी जग्गा प्रयोगविहीन अवस्थामा छ। त्रिवी परिसरमा रहेको लेबोरेटरी माध्यमिक विद्यालयले मात्रै 109 रोपनी जग्गामा कब्जा जमाएर बसेको छ भने बागवानी केन्द्रले 281 रोपनी तथा अन्य निजी तथा अर्धनिजी सङ्घ संस्थाहरूले सयौं रोपनी कब्जा जमाएका छन्। यसरी सार्वजनिक सम्पत्तिलाई निजीकरण गर्दै लैजानु र त्यसलाई विश्वविद्यालयले नियमन नगर्नु आफैमा घातक अभ्यास हो। शिक्षा क्षेत्रको शुद्धता र मर्यादालाई सघन बनाउने विश्वविद्यालय आफैले यदि सम्पत्तिको हिनामिनामा आँखा चिम्लिन्छ भने उसबाट गुणस्तरीय शिक्षा अपेक्षा गर्नु भ्रम मात्रै हुन जान्छ। प्रतिवेदनले विश्वविद्यालयका पूर्व र वर्तमान पदाधिकारीहरूमाथि अनुसन्धान तथा कानुनी कारवाही अगाडि बढाउन सिफारिस गरेको छ। राज्यको जिम्मेवारी भनेको त्यो सिफारिस कार्यान्वयन गर्नु हो। अनुसन्धान केवल कागजी प्रक्रियामा सीमित नभई विश्वविद्यालयको सम्पत्ति बेचबिखन, हिनामिना वा अतिक्रमणमा सहजीकरण गर्दै पदाधिकारीहरूलाई जवाफदेही बनाई कारवाही गर्नुपर्छ। अनुसन्धानको नतिजा नआएसम्म त्यस्ता पदाधिकारीहरूलाई राज्यले दिइरहेको सुविधा तत्काल स्थगित गर्नुपर्छ। अन्यथा यसले स्थापित गर्ने गलत नजिरले भविष्यमा अन्य शैक्षिक संस्थाहरूका सम्पत्तिमा पनि यस्तो हिनामिना सामान्य बनाइदिन सक्छ। राज्यले प्रतिवेदन टेबुलमा राखेर बस्ने होइन, तत्काल कार्यान्वयनमा उत्रिनुपर्छ। विश्वविद्यालय आफैले पनि जग्गा व्यवस्थापनका लागि पारदर्शी प्रणाली विकास गर्दै डिजिटल म्यापिङ, नियमित निरीक्षण र जग्गा दस्तुर व्यवस्थापनलाई अत्याधुनिक बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।